नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई नयाँ कम्पनीको आईपीओ ल्याउने भन्ने बारेमा रहेको छ। त्यो कुन कम्पनी हो भन्ने बारेमा तपाईलाई म यो भिडियो बनाउँदैछु। त्यो कम्पनी रहेको छ कस्तुरी फर्मास्युटिकल्सले आईपीओ जारी गर्ने भन्ने बारेमा रहेको छ। त्योभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय विभिन्न औषधि कम्पनीहरू, विभिन्न लगानीका सेक्टरहरूले पनि धमाधम आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति माग गरिरहेका छन्। कतिपयले अनुमति पाएर पनि आईपीओ जारी गरिसकेका छन्, जसले गर्दाखेरि नेपाली लगानी बजार अझ बलियो र अझ स्ट्रङ रूपमा आइरहेको छ र लगानीकर्ताहरू पनि नयाँ नयाँ लगानीको अवसरहरू खोज्दै सेयर बजारमा आइरहेका छन्। त्यस्तै कम्पनी रहेको छ अहिले पनि अर्को नयाँ कम्पनी रहेको छ कस्तुरी फर्मास्युटिकल्स कम्पनीले आईपीओ निष्कासन गर्ने भएको छ। यो कम्पनी भनेको औषधि निर्माता कम्पनी हो र यसअघि पनि औषधि निर्माता दुईवटा कम्पनीले आईपीओ जारी गरिसकेका छन् र उनीहरूको सेयर पनि सेकेन्डरी मार्केटमा लिस्टेड भएर राम्रै प्राइसमा अहिले कारोबार भइराखेको छ। अब कम्पनीले आईपीओ निष्कासनको प्रस्ताव पारित गर्नका लागि साधारण सभा डाकेको छ र साधारण सभा कहिले हुन्छ भन्दा कार्तिक 22 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले आगामी मङ्सिर 4 गते कम्पनीको प्रधान कार्यालयमा बिहान 10 बजेदेखि सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त सभामा साधारण सभामा आईपीओ जारी गर्ने मुख्य एजेन्डा रहेको छ र आईपीओ जारी गर्ने र कम्पनीको अधिकृत पुँजी जारी पुँजी वृद्धि गर्ने विषयमा विशेष प्रस्ताव पारित गरिनेछ। त्यस्तै अध्यक्षद्वारा प्रस्तुत गरिने गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, सम्पूर्ण वित्तीय विवरण र स्वतन्त्र सञ्चालकको नियुक्ति अनुमोदन पनि गरिनेछ। यसले कहिले कति किता आईपीओ जारी गर्नेछ र कति मूल्यमा आईपीओ जारी गर्नेछ भन्ने बारेमा म पछिल्लो भिडियोमा तपाईलाई भिडियो बनाउने नै छु। आजलाई भने म तपाईलाई यति नै राखेँ। यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।